धर्म कर्मले पनि घमण्डी भएको हुन्छ। म चाहिँ बिहानै उठ्ने, चिसो पानीले नुहाउने, अनि बिहानै उठेर अरूले केही कुरा नखाइकन फुलपाती चढाउने, नैवेद्यम समर्पयामि, धूपम समर्पयामि, दीपम समर्पयामि, अग्रपयामि भन्ने खालको बिहानै उठेर, अनि उसलाई चाहिँ के लाग्छ, चिसो पानीमा बिहानै नुहायो भने चाहिँ म चाहिँ कट्टर रहेछु सम्झेको हुन्छ। अनि परमेश्वरले हेर्नुहुन्छ, अरे यसलाई पनि धर्म कर्मको घमण्ड रहेछ, त्यसलाई सुन्दरताको घमण्ड रहेछ, त्यसलाई पैसाको घमण्ड रहेछ, त्यसलाई गाडीको घमण्ड रहेछ, त्यसलाई बिल्डिङको घमण्ड रहेछ। आइज न हौ, स्वर्ग जान आउँदै आउँदैन। त्यसले गर्दा परमेश्वरले मान्छे जातिलाई मुक्ति भन्ने कुरा, पापको क्षमा मुक्ति भन्ने कुरा चाहिँ तिमी पापी मान्छेले कमाउन सक्दैनौ, तिमी घमण्डी हो। घमण्डी मान्छेले आफै पुल लगाएर स्वर्ग जान सक्दैन। मुक्ति भन्ने कुरा चाहिँ म दान राखिदिन्छु, दान। सबजना मान्छे के राखिदिन्छु? दान। अब सुन्नुहोस्, अब यो दान चाहिँ कसले थाप्छ भन्दा हरिकङ्गाल गरिब न गरिब मान्छेले मात्रै दान थाप्छ। जोगीले दान थाप्छ। कसले थाप्छ? जोगीकोमा केही पनि हुँदैन हो। उठ जोगी फड्कार छाला, जहाँ पाला ती खाला भन्छ जोगीको। उठ जोगी फड्कार छाला भनेको एउटा छाला बोकेको हुन्छ उसले ओछ्याउने। उठ जोगी फड्कार छाला, जहाँ पाला ती खाला। बिग्रेको मान्छेको डाँडामा गएर हावा आउँदा के को डर भने जस्तै जोगीले चाहिँ दान थाप्छ, जाँदै जाँदैन। त्यस्तै प्रकारले परमेश्वरले मान्छे जातिलाई मुक्ति म दिन्छु, तर दान स्वरूप दिन्छु, दान दिन्छु। थाप्ने भन्दाखेरि धर्म कर्म गर्नेले भन्छ, अरे मै धर्म कर्म गर्दैछु, किन दान थाप्नु, आफै कमाइछ नि मुक्ति, बिहानै उठेर चिसो पानीमा नुहाएर कमाइन्छ नि मुक्ति भन्ने एउटा। अर्को बिल्डिङको एउटा हामी यस्तो धर्मको, हामी उस्तो धर्मको, हामी यहाँ गएर धर्म कर्म गर्ने, गरिबलाई खाना बाँड्ने, यो गर्ने भनेर हत्तपत्त कसै पनि झुक्न चाहेन। त्यसले गर्दा बाइबलले भन्छ, कोही मान्छेले घमण्ड नगरोस्, मैले मुक्ति चाहिँ गरिब जस्तो लाचार भएर आउने, घुँडा टेकेर झुक्ने मान्छेलाई राखिदिएको छु भनेर भन्न चाहेको हो। त्यसले गर्दा कोरिन्थीको किताब 1 अध्यायको 29 पदमा पढ्नुहोस्, त्यहाँबाट हामी सानो प्रार्थना पनि गर्छौँ। पढ्नुहोस् त, म पढ्दैछु, तपाईँ ढिलो गर्नुभयो, सुन्नुहोस् है। किनकि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्। उता भिडियो हेर्न जाउँ न, एकछिन टिभी हेर्न जाउँ न, त्यता अल्मलाइदिन्छ। अनि मान्छे चाहिँ परमेश्वरले बोलाएको स्वर्गको राज्यको लागि तयार नभएर चाहिँ भागी भागी हिँड्छ अरे। भजनको किताब 56 अध्यायको 8 पद पढ्नुहोस्, भागी भागी हिँड्छ अरे। म पनि 26 वर्षसम्म उपाध्याय बाहुनको छोरा, मलाई बाइबल क्या हो, स्वर्ग क्या हो, प्रभु यीशु मसीह क्या हो, मलाई मतलब थिएन क्या। मलाई रम रक्सीसँग मतलब थियो, साथीभाइसँग मतलब थियो। साथीभाइले विभिन्न प्रकारको पापमा मलाई तानेर लान्थ्यो, म जान्थेँ। म एउटा कमारा जस्तो थिएँ। घरमा जाँदा मेरी आमाले कान्छो छोरा आयो, हाम्रो कान्छो छोरा भन्थिन्। तर कान्छो छोराको हृदयभित्र कति अशान्ति थियो, आमाले देख्दिनथिन्। मैले गरेको आमा पाप त म आमालाई भन्दै गर्दिनँ, आमाले त्यो कुरा देख्दिनथिन्। अनि म आफैले आफूलाई विरक्त लाग्थ्यो मेरो जीवनसँग है। त्यतिन्जेलसम्म परमेश्वरले मलाई बोलाउनु भएको रहेछ, ठाकुर प्रसाद न्यौपाने आइज न, आइज न, कति दिन रम रक्सी पिएर हिँड्छस्, कहाँ छ शान्ति, खोइ तेरो बाउले कहाँ शान्ति पायो, तेरो आमा मर्ने बेलामा कहाँ शान्ति पायो, खोइ मलाई बोलाएको रहेछ नि त, मैले बुझिनँ। म त कानुन पढेर एडभोकेट भएर धेरै पैसा कमाउला यस्तो खालको विचारमा हिँडिरहेको थिएँ। तर याद गर्नुहोस् है, 35-40 वर्ष पुगिसकेपछि चाहिँ नि ग्राफ भन्छ नि, हाम्रो जीवनको ग्राफ चाहिँ झर्न थाल्दो रहेछ। 35 वर्षसम्म चाहिँ उडेकै चरा समाउँछु जस्तो हुँदो रहेछ। 35-40देखि चाहिँ ग्राफ झर्दै झर्दै गएपछि अलिकति ग्यास्ट्रिक, अलिकति टाउको दुख्ने, अलिकति छोराछोरीको समस्या, अलिकति ब्याङ्कको लोन, अलिकति चारैपट्टि इष्टमित्रले चेपारो पारेको हुँदै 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 झर्दै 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 चाहिँ 50देखि चाहिँ मान्छे चाहिँ धेरै बुद्धि ज्ञानी मान्छे हुँदो रहेछ। 50देखि चाहिँ निकै बुद्धि पलाइहाल्दो रहेछ। हो, मेरो चाहिँ 50-51तिर पलाउँदैछ है अहिले। अब म 51 वर्ष पुगेँ। त्यतिन्जेलसम्म चाहिँ मैले बाइबलको कुरालाई चाहिँ मैले लत्याएँ भनौँ न। यो कोठामा कोही हुनुहुन्छ होला, तपाईँले पनि बाइबलको कुरा लत्याउनु हुँदैछ होला। भजनको किताब 56 अध्यायको 8 पद पढ्नुहोस् त।
म भागी भागी हिँडेको
म भागी भागी हिँडेको
हिसाब तपाईँले लिनुभएको छ।
हिसाब तपाईँले लिनुभएको छ। अब सुन्नुहोस्, मलाई सबजना हेर्नुहोस्। त्यसले गर्दा हामीले जबसम्म प्रभु यीशु मसीहले बोलाएको कुरा भाषा बुझ्दैनौँ, हामी चाहिँ एक प्रकारले तर्केरै हिँडिरहेको हुन्छौँ। स्वर्गको राज्यको कुरालाई हामीले पर पर फ्याँक्दै गरेका हुन्छौँ, एक हो। अनि अब संसारमा बाइबल, प्रभु यीशु मसीह र धर्ममा चाहिँ के भिन्नता छ म बताउँछु। सबजना भन्नुहोस् मेरो पछाडि, बाइबल, प्रभु यीशु मसीह र धर्ममा के अन्तर छ म बताउँछु। सबजना मलाई हेर्नुहोस्। बाइबल भनेको चाहिँ प्रभु यीशु मसीहले मान्छे जातिलाई चिठी लेखेर पठाएको, नानी आइज न, मैले तँलाई माटोबाट बनाएँ, आइज न, साह्रो टाढा गइसकिस्, आइज न। चिठी पढ्न जान्दैनस् भने पनि पढेर सुनाइदिन्छ अरे अरूले, आइज न भनेर बाइबलको चिठी पढेर हामीलाई सुनाइन्छ। अनि प्रभु यीशु मसीहले चाहिँ चिठी मात्रै होइन, धर्ममा चाहिँ के हुन्छ भनेदेखि चाहिँ धर्ममा चाहिँ मान्छे जातिले ईश्वरको होला, भगवानको होला, देउताको होला, कहाँ पाउँछ होला भगवान, कहाँ पाउँछ होला ईश्वर भनेर चाहिँ धर्ममा चाहिँ मान्छेले खोज्न जान्छ। त्यसले गर्दा त तपाईँ देख्नुहुन्छ नि, तपाईँले देख्नुहुन्छ धर्ममा चाहिँ मान्छेहरू सिन्के धुप बोकेर, फुल बोकेर, के के नैवेद्यहरू बोकेर, प्रसाद बोकेर, कतिजनाले पानी बोकेर, शरबत बोकेर कहाँ गएको भन्दा हामी माथि जङ्गलमा फल्ना फल्ना यस्तो यस्तो जग्गामा देवीथान भन्ने जग्गा छ, अथवा त्यहाँनिर ठुलो पहरा छ, त्यहाँ गएको भनेर यता खोज्न जान्छन्, उता खोज्न जान्छन्, माथि खोज्न जान्छन्, नेपाल जान्छन्, काठमाडौँ जान्छन्, कहाँ कहाँ जान्छन्। कहाँ गएको भन्दा तीर्थ गएको भन्छन्। सबजना भन्छ कहाँ गएको अरे? अनि म हाम्रो यहाँ टाइटस भाइ भुटानबाट फर्किँदाखेरि, हामी सेवा गरेर फर्किँदा भुटानको भुटियाहरूले चाहिँ भगवान् खोजेको अरे। कसरी खोजेको अरे भन्दाखेरि घुँडामा प्याड बाँधेको रहेछ। प्याड भनेको एकदम बाक्लो लुगा, खुट्टामा पनि दोचा लगाएको रहेछ, यस्तोमा पनि प्याड बाँधेको रहेछ, गतिलो गतिलो खालको झत्ता। अनि त्यहाँदेखि भुटानदेखि थिम्पूदेखि यो बागपुल आइपुग्नुसम्म मात्रै पनि 200 किलोमिटर छ। त्यहाँबाट यता सिक्किम 100 किलोमिटर, जम्मा 300 किलोमिटर भयो। 300 किलोमिटर चाहिँ उनीहरू चाहिँ एक पाइला हिँड्यो, त्यहाँबाट फेरि लमतन्न भएर सडकमा सुत्यो, सडकको छेउमा, किनभने सडकबाट त गाडी कुद्छ। त्यहाँदेखि फेरि जुरुक्क उठ्यो, फेरि लमतन्नै भएर पस्थ्यो। अब त्यसरी जुका हिँडेको जस्तो गरेर, यसरी जुका हिँडेको जस्तो गरेर चाहिँ सिक्किम आइपुग्नु चाहिँ उनीहरूलाई 3 महिना लाग्छ। कति भन्नुहोस् त? अनि उनीहरू आज दिनभरि जुका जस्तो कति अब त्यसरी घुँडा टेकेर ढोक्दै ढोक्दै ढोगेको अरे खास त्यो। अनि त्यसरी हिँडेर चाहिँ अब आज दिनभरि कहाँ आइपुग्यो, त्यहाँ एउटा एनजिओ भन्छ, एउटा क्याम्प राखेको हुन्छ, त्यो क्याम्पमा उनीहरूलाई खानापिना दिन्छ, त्यहाँ बस्यो। फेरि भोलिपल्ट त्यो प्याडहरू तयारी गऱ्यो, फेरि जुका जस्तो यस्तो गर्दै ढोगेको अरे, ढोक्दै ढोक्दै। कसलाई ढोगेको अरे भन्दा चाहिँ हामी यता सिक्किममा बसेको देउरालीमा, गुम्पा सिक्किममा के भन्छ छुतेन भन्ने छ देउरालीमा। त्यो छुतेनमा एउटा कुनै दर्शन ढोक्नुको लागि, कुनै प्रतिमालाई ढोक्नुको लागि, त्यहाँ राखेको कुनै प्रतिमालाई ढोक्नुको लागि चाहिँ त्यहाँ पुगेर त्यसो गर्नु पाएँ भने चाहिँ मुक्ति पाउँछु कि पापको क्षमा पाउँछु कि भनेर आएको अरे 3 महिना लगाएर। हेर्नुहोस्, मान्छेले खोज्छ, धर्म भनेको चाहिँ मान्छेले खोज्छ ईश्वर को होला, कता होला भनेर। तर बाइबल भनेको चाहिँ सृष्टिकर्ता परमेश्वरले हामीलाई पो खोज्दै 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 आएको कुरा छ। लुकाको किताब 19 अध्यायको 10 पद पढ्नुहोस् त। लुकाको किताब 19 अध्यायको 10 पद पढ्नुहोस् त।
किनभने मानिसको पुत्र
अर्थात् प्रभु यीशु मसीह
हराएकोलाई खोज्न
हराएकोलाई खोज्न।
र मुक्ति र मुक्त गर्न आएका हुन्।
यस्तो फरक पऱ्यो कि परेन? सबजना मलाई त हेर्नुहोस्, धर्म भनेको मान्छेले खोज्ने, बाइबल भनेको प्रभुले पो मेरो पापी हराएको छ, मेरो मान्छे पापमा हराएको छ, तास जुवामा हराएको छ, सिगरेट बिडीमा हराएको छ, मोजमजामा हराएको छ, व्यभिचारमा हराएको छ, पैसामा हराएको छ, जान्छु खोज्न भनेर स्वर्ग छोडेर खोज्दै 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 आएर हामीलाई मुक्त गर्नको लागि, हामीलाई उहाँको माया दर्शाउनको लागि क्रुसमा झुन्डेर रगत बगाएर हामीलाई भेट्न चाहेको, त्यस्तो साह्रो। त्यसले गर्दा धर्म र बाइबलमा चाहिँ छोटो विवरण बताउनु पऱ्यो भने त्यस्तो खालको कुरा हो।
अब त्यसले गर्दा संसारमा उहाँ पापीलाई खोज्दै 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 आउनुभयो। संसारमा आउँदा त मान्छे जति सबै घमण्डी भएछन्। के भएछन्? घमण्डी भएछन्। त्यसले गर्दा कोरिन्थीको किताबमा आउनुहोस्। अनि घमण्डी किन भएछन् भनेदेखि चाहिँ अर्कोलाई बोलाएको त्यो पनि आउँदैन, अर्कोलाई बोलाएको त्यो पनि आउँदैन। त्यहाँबाट 26 पददेखि पढ्नुहोस् त बिस्तारै। पहिला कोरिन्थी 1:26 पढ्दैछु। किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्। 27 तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नुभएको छ। शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नुभएको छ। 28 अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउनको निम्ति हुँदै नभएका कुराहरूलाई चुन्नुभएको छ। अब जसोकैलाई बोलाउँदा त आउँदैन रहेछ, त्यसले गर्दा गरिबलाई बोलाएको गरिब आयो, लाचारलाई बोलाएको लाचार आयो। त्यही त क्रिस्चियन को हुन्छ सुन्नुहोस् त, क्रिस्चियन चाहिँ हत्तपत्त धनी मान्छे हुँदैन। किन हुँदैन? कहाँ लेखेको छ? मर्कसको किताब 10 अध्यायमा आउनुहोस् त। मर्कसको किताब 10 अध्यायमा। मोबाइललाई चाहिँ तपाईँहरूले चिमोट्न सिक्नुपर्छ है। मर्कसको किताब 10 अध्याय, 10 अध्यायको त्यहाँनिर 26-27 पद पढिदिनुहोस् न। धनी मान्छेको बारेमा लेखेको छ कि छैन
अनि तिनीहरू आपसमा तब कसले मुक्ति पाउन सक्छ र भन्दै साह्रै अचम्म माने।
यहाँ? त्यहाँनिर होइन, एकछिन अलिक मासतिर धनी मान्छे चाहिँ स्वर्गको राज्यमा पस्नुभन्दा चाहिँ स्याउको नात्रीभित्र चाहिँ ऊँट पस्न सक्छ अरे बरु। ल त्यो पढिदिनुहोस् न।
धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा ऊँटलाई सियोको नात्रीबाट छिरेर जानु सजिलो हुन्छ।
धनी मानिसलाई बस्नुभन्दा देख्नुभयो? यता हेर्नुहोस् त, हत्तपत्त मान्छेले कहाँ प्रभु येशू मसीहलाई ग्रहण गर्छ त? किन भन्दा धनी भएको मान्छे घमण्डी हुन्छ। के भन्नुहोस् त? अब धन छैन र अनुहार राम्रो मात्रै छ भने पनि घमण्डी हुन्छ। अलिकति गोजीमा पैसा छ भने मान्छे घमण्डी भइहाल्छ। अनि मान्छे जाति चाहिँ धनले मात्रै होइन, पैसाले मात्रै होइन, सुन्दरताले मात्रै होइन, धर्म कर्मले पनि घमण्डी भएको हुन्छ। म चाहिँ बिहानै उठ्ने, चिसो पानीले नुहाउने, अनि बिहानै उठेर अरूले केही कुरा नखाइकन फुलपाती चढाउने, नैवेद्यम समर्पयामि, धूपम समर्पयामि, दीपम समर्पयामि, अग्रप्यामि भन्ने खालको बिहानै उठेर, अनि उसलाई चाहिँ के लाग्छ, चिसो पानीमा बिहानै नुहायो भने चाहिँ म चाहिँ कट्टर रहेछु सम्झेको हुन्छ। अनि परमेश्वरले हेर्नुहुन्छ, अरे यसलाई पनि धर्म कर्मको घमण्ड रहेछ, त्यसलाई सुन्दरताको घमण्ड रहेछ, त्यसलाई पैसाको घमण्ड रहेछ, त्यसलाई गाडीको घमण्ड रहेछ, त्यसलाई बिल्डिङको घमण्ड रहेछ। आइज न हौ, स्वर्ग जान आउँदै आउँदैन। त्यसले गर्दा परमेश्वरले मान्छे जातिलाई मुक्ति भन्ने कुरा, पापको क्षमा मुक्ति भन्ने कुरा चाहिँ तिमी पापी मान्छेले कमाउन सक्दैनौ, तिमी घमण्डी हो। घमण्डी मान्छेले आफै पुल लगाएर स्वर्ग जान सक्दैन। मुक्ति भन्ने कुरा चाहिँ म दान राखिदिन्छु, दान। सबजना मान्छे के राखिदिन्छु? दान। अब सुन्नुहोस्, अब यो दान चाहिँ कसले थाप्छ भन्दा हरिकङ्गाल गरिब न गरिब मान्छेले मात्रै दान थाप्छ। जोगीले दान थाप्छ। कसले थाप्छ? जोगीकोमा केही पनि हुँदैन हो। उठ जोगी फड्कार छाला, जहाँ पाला ती खाला भन्छ जोगीको। उठ जोगी फड्कार छाला भनेको एउटा छाला बोकेको हुन्छ उसले ओछ्याउने। उठ जोगी फड्कार छाला, जहाँ पाला ती खाला। बिग्रेको मान्छेको डाँडामा गएर हावा आउँदा के को डर भने जस्तै जोगीले चाहिँ दान थाप्छ। त्यस्तै प्रकारले हत्तपत्त मान्छेले दान थाप्दैन। किन दान थाप्दैन भन्दा मानिलिनुहोस्, यहाँ मल्ली बजारमा ठुल्ठुलो बिल्डिङ भएको मान्छेहरू छ अरे, अनि यहाँ बाहिरपट्टि चाहिँ भोज लगाएको छ अरे, भत्यार। भत्यार भनेको चाहिँ फ्रीमा भात बाँड्दैछ भनेदेखि चाहिँ माथि एउटा बिल्डिङको मान्छेले कसरी हेर्छ, फ्रीको भात खाने हो, के गरिब गएर खान्छ, माग्नेहरूलाई देऊ, हामी फ्रीको भात खाने हो, ओ चिया बनाऊ त माइली भन्छ भन्दैन। त्यो तल झरेर बिल्डिङको फेदमा भात खान आइपुग्छ धनी मान्छे, उसलाई लाग्छ मेरै किचनमा कस्तो कस्तो पाक्छ, बिल्डिङमा किन खाना आउनु, झर्दै झर्दैन। त्यस्तै प्रकारले परमेश्वरले मान्छे जातिलाई मुक्ति म दिन्छु, तर दान स्वरूप दिन्छु, दान दिन्छु। थाप्ने भन्दाखेरि धर्म कर्म गर्नेले भन्छ, अरे मै धर्म कर्म गर्दैछु, किन दान थाप्नु, आफै कमाइछ नि मुक्ति, बिहानै उठेर चिसो पानीमा नुहाएर कमाइन्छ नि मुक्ति भन्ने एउटा, अर्को बिल्डिङको एउटा हामी यस्तो धर्मको, हामी उस्तो धर्मको, हामी यहाँ गएर धर्म कर्म गर्ने, गरिबलाई खाना बाँड्ने, यो गर्ने भनेर हत्तपत्त कसै पनि झुक्न चाहेन। त्यसले गर्दा बाइबलले भन्छ कोही मान्छेले घमण्ड नगरोस्, मैले मुक्ति चाहिँ गरिब जस्तो लाचार भएर आउने, घुँडा टेकेर झुक्ने मान्छेलाई राखिदिएको छु भनेर भन्न चाहेको हो। त्यसले गर्दा कोरिन्थीको किताब 1 अध्याय 29 पदमा पढ्नुहोस्, त्यहाँबाट हामी सानो प्रार्थना गर्छौँ। पढ्नुहोस् त, म पढ्दैछु, तपाईँ ढिलो गर्नुभयो, सुन्नुहोस् है। किनकि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्।